नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू, विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका प्रस्तुतिबाट।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको भौतिक एवं सामाजिक विकासमा जर्मन सरकारसँग देखिने र दीर्घकालीन पक्षहरूमा सहयोगको अपेक्षा रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभागृहमा नेपालका लागि जर्मनी राजदूत रोल्यान्ड स्काफियरसँगको शिष्टाचार भेटमा प्रमुख शाक्यले यस्तो बताउनु भएको हो। शिष्टाचार भेटमा महानगरको वडा नम्बर 11 स्थित कालमोचन घाट क्षेत्रमा जर्मनी भाषा र संस्कृति सम्बन्धी ज्ञान प्रदानका लागि स्थानको अनुमति दिन राजदूत स्काफियरले आग्रह गर्नुभएको थियो। राजदूत स्काफियरको यस प्रस्तावमाथि प्रमुख शाक्यले पुरातत्व विभाग र गुठीसँग छलफल पश्चात मात्र जवाफ दिन सक्ने बताउनु भएको थियो। भेटमा विकासमा दिगो प्रभाव राख्न सक्ने योजनामा सहभागिता र सम्झौताका विषयमा विशेष छलफल भएको थियो।
हामीले थाहा पाइरहेछौँ हिजो
कर्मचारी समायोजन सम्बन्धी अध्यादेशको विरोधमा आन्दोलनरत कर्मचारीहरूले आफ्ना माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने बताएका छन्। गत मङ्सिर 28 गतेबाट सुरु चरणबद्ध आन्दोलन जारी राख्दै बिहिबार कालो पट्टी बाँधी सबै स्थानीय तहका कर्मचारीहरूले सेवा ठप्प पारे।
अनि यता आन्दोलनमा आएर हो।
आन्दोलनलाई निरन्तरता दिँदै काठमाडौँ महानगरपालिकाका निर्देशक तथा उपनिर्देशक तहका कर्मचारीहरूले अध्यादेश विभेदपूर्ण रहेको भन्दै यसले एकै सरकारी कर्मचारीलाई पनि 3 तहमा विभाजन गरेको बताउनुभयो। त्यस्तै अध्यादेशले स्थानीय तहको मनोबल गिराएको साथै यो कर्मचारीको हितमा नरहेको भन्दै समतामूलक समायोजनको माग पनि गर्नुभयो।
सरकार भनेको अभिभावक हो। कुनै पनि अभिभावकले आफ्ना सन्ततिलाई भेदभावपूर्ण कार्य गर्दैन भन्ने कुरा शाश्वत सत्य र सर्वमान्य सिद्धान्त रहेको छ। हामीलाई विश्वास छ सरकार हाम्रो अभिभावक हो। अभिभावकले सम्पूर्ण क्षेत्रमा काम गर्ने राष्ट्रसेवक कर्मचारीहरूलाई न्यायोचित ढङ्गले, समानुपातिक ढङ्गले समान व्यवहार गर्छ। यदाकदा काम गर्दाखेरि केही त्रुटि हुन जान सक्छ, त्रुटि सच्याउनुपर्छ, सच्चिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
म पूर्ण सफलताको काम चाहिँ कामना गर्छु र मेरो पूर्ण व्यक्तिगत तर्फबाट पनि म यसमा चाहिँ समावेश भएको घोषणा पनि गर्दछु।
हामीलाई आशा छ हाम्रा मागहरू पुरा हुन्छन् र हामीले अन्य सेवाका कर्मचारी भनेर ट्याग पाएका छौँ, सरकारी सेवाका कर्मचारी होइनौँ भनिएका छौँ। सरकारी सेवाका कर्मचारी सरह समान व्यवहार हामीलाई हुन्छ र हिजोको जस्तै सरल र सहज तरिकाले काम गर्ने वातावरणमा हामी काम गर्न पाउँछौँ र गणतन्त्रको एउटा मिठो स्वाद चाहिँ हामीले पनि चाख्न पाउँछौँ भन्ने लागेको छ।
राणाकालको अन्त्यतिर तीन खालका राणाहरू क्याटेगोराइज गरिएको थियो र राणा शासन अन्त्य भएको थियो। यसले अहिले हाम्रो लोकतन्त्र नै खतरामा पर्ने गरी कर्मचारीलाई तीन तहमा वर्गीकरण गर्न खोजिएको छ। सङ्घीय निजामती कर्मचारी, प्रादेशिक निजामती र अन्य सेवाका कर्मचारी, अर्थात् स्थानीय निकायमा, तत्कालीन स्थानीय निकायमा सरकारी कर्मचारीको रूपमा, सरकारी सेवाको रूपमा कर सङ्कलन गरेर सेवा तलब सुविधा लिइरहेका कर्मचारीहरूलाई आज अन्य सार्वजनिक संस्थानका कर्मचारी सरह हामीलाई सरकारी कर्मचारीको पनि दर्जा दिएको छैन।
तीन तहको जुन कर्मचारीको व्यवस्था गर्न खोजिएको छ।
हामीलाई अध्यादेशले हामीलाई एउटा सौताको छोरो, हाम्रो नेपाली समाजमा जुन आख्यान छ, सौतानी छोरोको व्यवहार गरेको छ। हामीलाई भटुवा र उनीहरूलाई बौडुवा, निजामती कर्मचारी साथीहरूलाई बौडुवा, अझ त्यो पनि उहाँहरूलाई चित्त बुझिरहेको छैन। त्यहाँ पनि विभेद किसिमका कानुन उहाँहरूले भोग्नु परेको अवस्थाले हिजोबाट आन्दोलनमा रहिरहेको देखिरहेका छौँ। यस्तो विभेदकारी अध्यादेशका विरुद्धमा हामी जुन किसिमले उपस्थित भएका छौँ, यसलाई एउटा टुङ्गोमा नपुर्याइकन हामीले दुई चार दिन यसो देखा पर्ने र अनि हामी छिन्नभिन्न गरेर फर्क्यौँ भने हामीलाई जसरी हेपेको छ, यो हेपाई जारी रहन्छ र हामी हेपाईको खाडलमा फस्छौँ।
गत मङ्सिर 23 गते कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2075 जारी भएसँगै सबै स्थानीय तहका कर्मचारीहरूले स्थानीय तह ट्रेड युनियन संयुक्त आन्दोलन परिचालन समिति गठन गरी आन्दोलन गर्दै आएका छन्।
स्वस्थ रहन स्वच्छ मासुको आवश्यकता हुन्छ। मासु स्वस्थ राख्न जनावरको स्वास्थ्य अवस्थादेखि वधशाला र वधशालादेखि भान्सासम्म नै सफा र स्वस्थ व्यवस्थापन हुनुपर्छ। अन्यथा स्वस्थ रहन खाइएको मासुले नै ज्यानसम्म लिन सक्छ। यो विषयसँग प्राय सबै जानकार छौं। काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको धारणा हो यो। काठमाडौँ महानगरको वडा नम्बर 19 ले आयोजना गरेको स्वच्छ मासु उत्पादन सम्बन्धी 2 दिने कार्यशाला गोष्ठीको समापन सत्रलाई सम्बोधन गर्दै उपप्रमुख श्रेष्ठले यस्तो धारणा राख्नु भएको हो। उहाँले महानगरले वधशालालाई आधुनिक र व्यवस्थित बनाउन आन्तरिक गृह कार्य गरिरहेको समेत बताउनु भएको थियो।
अब स्मार्ट सिटी बनाउनुको निमित्त हरेक कुरामा स्मार्ट हुनु पर्यो। त्यसैले पहिलो सुरुवात हामी अब मासुजन्यबाट अगाडि बढौँ भन्ने कुरा छ। मेरो भनाइ चाहिँ पहिलादेखि नै के थियो भने अब यो काठमाडौँमा घना बस्ती भइसक्यो। पहिला यहीँ बस्तीहरू थिएन, सबैले यहीँ काटमार गरिन्थ्यो, आफ्नो आफ्नो घर घरमै काटमार। अब असह्य पनि भएको छ। अब भनौँ न बाहिरबाट आउनु बित्तिकै स्मेलहरू अर्को आउँछ, त्यसलाई कसरी सफा सुग्घर गरेर लैजाने त, किन स्मेल आयो त भन्दाखेरि अब हामी थानकोटबाट एकचोटि तपाईँहरूसँग सरसल्लाह गरेर हाम्रो सबै आउने चिज उतैबाट भएको कारणले थानकोटबाट नै हामीले किन नरोकौँ यो चिजलाई।
2 दिने यस गोष्ठीमा नेपालमा स्वच्छ मासुको अवस्था, मासु जाँच सम्बन्धी कानुनी व्यवस्था, पशु वध गर्नु पूर्व र वध गरिसकेपछि मासु निरीक्षण, वध स्थलको स्वरूप र सरसफाई लगायतका विषयमा छलफल भएको थियो। परजीवी र कीटाणुहरूबाट हुने मासुजन्य सरुवा रोगका विषयमा समेत गोष्ठीमा छलफल भएको थियो। ओडाका 21 जना पशु वधशाला व्यवसायी र अन्य मासु पसल सञ्चालक गरी जम्मा 47 जना यस गोष्ठीमा सहभागी हुनुहुन्थ्यो। महानगरको वडा नम्बर 19 मा मात्र 46 वटा भन्दा बढी पशु वधशालाहरू रहेका छन्। के तपाई काठमाडौँ महानगरपालिकामा नागरिकता सिफारिस, अदालत शुल्क मिनाह सिफारिस, स्वास्थ्य उपचार सिफारिस, अपाङ्ग सिफारिस, आर्थिक अवस्था कमजोर भएको सिफारिस लगायतका सेवा लिन जाँदै हुनुहुन्छ? यदि त्यसो हो भने तपाईलाई ती सेवाहरू महानगरपालिकाले निशुल्क प्रदान गर्नेछ। हो, काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा विभिन्न 10 प्रकारका सेवामा सिफारिस दस्तुर निशुल्क गरेको छ। महानगरले आर्थिक वर्ष 2075-76 का लागि जारी गरेको आर्थिक ऐनमा यी सम्पूर्ण व्यवस्थाहरू गरिएका छन्। निशुल्क गरिएका सिफारिसहरूमा नागरिकता सिफारिस, स्वास्थ्य उपचार सिफारिस, अदालत शुल्क मिनाह सिफारिस, स्वदेशी अध्ययनका लागि छात्रवृत्ति सिफारिस, विपन्न विद्यार्थी सिफारिस, अपाङ्गता सिफारिस, आर्थिक अवस्था कमजोर भएको सिफारिस, नाबालक सिफारिस रहेका छन्। यसैगरी 2072 सालको भूकम्प प्रभावित क वर्गको प्रमाणपत्रका आधारमा घर पुनर्निर्माण दस्तुरमा 100% छुट र प्राकृतिक प्रकोपबाट भएको घर पाताल सिफारिस निशुल्कको व्यवस्था रहेको छ। यस्तै यदि 35 दिनभित्र सिफारिस बनाउन आएमा जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद दर्ता सिफारिसमा कुनै शुल्क लाग्ने छैन। 35 दिनसम्म निशुल्क गरिने यी सिफारिस 35 दिन नागेपछि भने दस्तुर लाग्नेछ। 35 दिनपछिका 70 दिनभित्र यी सिफारिस बनाउनका लागि प्रति एकवटा सिफारिस बापत 8 रुपैयाँ तोकिएको छ। 70 दिन पश्चात जतिसुकै दिन भए तापनि 50 रुपैयाँ शुल्क लाग्नेछ। गएको वर्ष 10,000 रुपैयाँ लिँदै आएको वैवाहिक अङ्गीकृत नागरिकता सिफारिस दस्तुरमा यस वर्ष रकम घटाइएको छ। जस अनुसार यस वर्ष 2500 रुपैयाँ कायम गरिएको छ। यसैगरी व्यवसाय बन्द वा सञ्चालन सिफारिसमा गएको वर्ष 2000 रुपैयाँ लिँदै आएकोमा यस वर्ष 1000 रुपैयाँ लिइनेछ। यता जग्गा दर्ता सिफारिसमा समेत दस्तुर घटाइएको छ। गएको वर्ष जग्गा दर्ता सिफारिसमा 5000 रुपैयाँ लिने गरिएको थियो भने यस वर्षका लागि त्यस दस्तुरलाई घटाएर 3000 रुपैयाँ कायम गरिएको छ। महानगरले आर्थिक वर्ष 2075-76 का लागि जारी गरेको आर्थिक ऐनले सम्पत्ति करको न्यूनतम दर 0.01% अर्थात् प्रति 10 लाख रुपैयाँ बराबर 100 रुपैयाँका दरले कर लिने व्यवस्था गरेको छ। त्यस्तै समान सम्पत्तिमा समान कर नीति अवलम्बन गर्दै रजिस्ट्रेसन शुल्कका आधारमा कर लिने व्यवस्था खारेज गरेको छ। गएको वर्ष 12% बहाल कर उठाउँदै आएको महानगरले यस वर्ष भने 10% मात्र बहाल कर उठाउने भएको छ। यसरी उठाइने करमा पनि वार्षिक 1 लाख रुपैयाँ भन्दा कम बहाल आम्दानी हुने अन्यत्र आय स्रोत नभएका करदातालाई बहाल कर छुट दिने व्यवस्था गरेको छ। व्यवसाय करतर्फ आर्थिक वर्ष 2072-73 लाई आधार वर्ष मानिएको छ। यसका आधारमा त्यस अघिको कर छुट दिइएको छ। यसरी महानगरपालिकाले नागरिकलाई करको भार कम गराउन विभिन्न प्रयत्न गरि नै रहेको देखिन्छ। अब निशुल्क पाइने सेवामा चासो हुनु र करको दायरालाई बढाउन महानगरलाई सहयोग गर्नतर्फ नागरिक तवरबाट सोच्ने कि?
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।